Hello everybody, welcome to my new vlog. I hope तपाईहरु आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। तपाईको उता पनि खेती सुरु भइसक्यो होला, हाम्रो यता त भइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ है त। यहाँ छन् मेरा खेतालाहरू, दुईटा बसिरहेछन् ऊ त्यहाँ होइन। घाम भयो यिनीहरूलाई, के गर्ने साथीहरू, गाह्रो छ हामीलाई, घाम चाहिँ असाध्यै छ है त, गाह्रो छ साथीहरू, गाह्रो छ। फाइनली म साथीहरू खेतमा उत्रिसकेँ, तपाईँहरू हेर्न सक्नुहुन्छ हिलोमा आइसके। अब मैले एकचोटि रोप्न सुरु गरेपछि एकैचोटि सकेपछि मात्रै अड्डिन्छु, फेरि एकचोटि घुम पर्यो कि सक्यो साथी। मेरा यिनी सहयोगीहरू हुन्, यहाँ दुईवटा छन्, एउटा त्यो चाहिँ पैसा दिएर लगायो, हेर्दा मर्ला जस्तो छ, पिठ लगाएर ल्यायो साथीहरू, केही छैन, त्यस्तो गर्नु पर्दैन होइन। के गर्ने, 1000 रुपियाँ फाल्दा लैजा गरी खा भनेर दियो त्यसलाई, केही छैन साथीहरू। यिनीहरूलाई चाहिँ सहयोग गर्नु, सहयोगी तर्फबाट होइन, के गर्ने, गाह्रो छैन साथीहरू, गाह्रो छ, गाह्रो एकदम। अब हेर्न सक्नुहुन्छ एकैछिनमा हामी यहाँ हिङ्गा लगाउँछौँ। हिङ्गा पनि नेपालमा पहिलो पटक तपाईँले देख्न सक्नुहुन्छ यस्तो डिजाइनको हिङ्गा जुन हाम्रो खेतमा उत्रिएको छ, तपाईँलाई एकैछिनमा देखाउँछु।
म बस्छु क्या। अझ बाबालाई बसाउनुहोस् त।
यो साइडमा बोल्यो है, हाम्रो यतातिरको नाटा हेर्नु साथीहरू, यसरी हामीले हिँगा लगाउँछौँ यतातिर खेती गर्दाखेरि है त साथीहरू, देख्न सक्नुहुन्छ। त्यतातिर यिनीहरू चाहिँ हाम्रा हलीहरू हुन् ट्याक्क, कोही सहयोगमै आन्नन् साथीहरू, एक्लै गर्न परिरहेछ, गाह्रो छ मलाई, गाह्रो होइन, के गर्ने। यहाँ पछाडि जमुनाको बुटाबाट जमुना टिप्दै खाँदै के गर्ने साथीहरू, गाह्रो छ। हेर्नुहोस्, मैले हल्का हल्का आफै बाजो मार्ने, बाजो त मारेको छैन, गफ हाने हो त्यो चाहिँ।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुक।
त्यहाँ लुकिरहेको लाज मान्छ त्यो, एकदम लजालु छ फेरि, केटी जस्तो लाज मान्छ त्यसले। गाह्रो छ साथीहरू, गाह्रो है त। यहाँबाट ऊ त्यहाँ पारीसम्म रोपिसकिसक्यो साथीहरू। अब यसको यो यतातिरको पाली छ, यो सकेर यो ठुलो जुन ताल परेको छ खेत, त्यसमा अब रोपाइ सुरु हुनेछ। अझ यहाँ चाहिँ पानीको कमीले गर्दा यो साइडमा रोपाइ भइरहेको छैन होइन। अब पानी पऱ्यो भने हुन्छ यसमा फेरि है त साथी। रोपाइ चलिरहेको छ साथीहरू हाम्रो। यहाँ खेतालाहरू देख्न सक्नुहुन्छ, के गर्ने, कोर्दै खाँदै गर्छन् जमुना, कामभरि के गर्दैनन्, गफ मात्रै हान्छन् होइन। केही छैन, म एक्लै रोपिरहेको छु, म एक्लै भर्सेस तिनवटा लागिरहेको छु, त्यही पनि मलाई जित्नै सकेको छैन साथीहरू, हेर्न सक्नुहुन्छ चारैतिर लु अरूलाई हेर्न सक्नुहुन्छ।
अब
हेर्दा मर्ला गरिब जस्ता भए पनि आदिवासी रूप लगाएर धनी जस्तो देखिएको गाउँलेहरू
यसलाई हो भन्न खोजे।
दाइ, तपाईँले केही इन्ट्रोडक्सन हान्नु न त।
देख्न सक्नुहुन्छ साथीहरू। धमाधम हाम्रो काम चलिरहेछ, गाह्रो छ है हामीलाई चाहिँ सबभन्दा बढी मलाई गाह्रो छ, किन भनेपछि यहाँ पुरा आली लगाऊ यता उति होइन, अक्रम बक्रम, गाह्रो छ साथीहरू, गाह्रो छ काम गर्नु।
हे बरै, यो के को गहिरो यत्रो?
म चौधरी साथीहरूलाई एउटा सन्देशमूलक कुरा भन्न चाहन्छु, कृपया कसैको खेतबारीमा गएर मुसा खन्ने चक्करमा यति ठुला ठुला खाल्टो नखन्नु होला। त्यो ट्र्याक्टरले पनि कुर्न सकेन, यति यति छ मेरो कम्मर कम्मर है त। त्यही भएर कसैको खेत आली नखनिदिनु होला। बर्खामा बहुत धौधौ लगाइरहेको हुन्छ, तपाईँहरू आएर खनिदिनुहुन्छ, हामीलाई गाह्रो हुन्छ साथीहरू।
त्यही भएर कसैको खेतहरू बारीहरू नखनिदिनु होला कृपया। साथीहरू देख्न सक्नुहुन्छ पसिनाले पुरा भिजिसक्यो साथीहरू। हेर्नुहोस्, म र मेरो भाइ पुरा आलिका तास्दै पुरै यो हिँगाहरू लगाउँदै गरिरहेछौँ साथीहरू। हस्मै थकाइ लागिसक्यो, पुरै छाड्नुहोस्। आज लास्ट भइसक्यो, लास्ट। हाम्रोतिरको यतातिरको हिँगा साथीहरू यसरी लगाउँछौँ। तपाईँहरूले कसरी लाउनुहुन्छ कमेन्ट गर्नु होला साथीहरू है त। देख्न सक्नुहुन्छ साथीहरू, पानी परिरहेछ तर हाम्रो काम अझैसम्म पनि रोकिएको छैन, धमाधम चलिरहेछ साथीहरू होइन। हेँगा पनि लगाउनेले लगाइरहेछन्, रोप्नेले रोपिरहेछन्। अहिले चाहिँ भर्खरै मम्मी, ओ हाम्रो मम्मीलाई हेर्नु साथीहरू। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नु होला साथीहरू। सब्सक्राइब फर मिस्टर गड एनपीलाई साथीहरू।